अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। यसका साथसाथै सुशासनका बारे, जनजीविकाका बारे र जनताका आवाजहरू जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ। र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ। र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ भन्ने खालको विषयवस्तु भएको छ। सदनलाई हामीले सशक्त ढङ्गले जनताका आवाज चाहिँ मुखरित गर्ने ठाउँ बनाउनुपर्छ। अब यदि सरकारका चाहिँ विगतदेखि नै जसरी संसद नै विघटन गर्ने सम्मको जो चाहिँ स्थिति देखा परेको थियो, त्यसका बारे त चाहिँ हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारी सहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ।